दिन्थ्यो राजाले। दुनियाँका छोराले लगेर खोला बगाएर दुनियाँका आइमाईको सिन्दुर पुछ्यो, दुनियाँका छोरा मरे आमाको काख रित्तै भयो, कसैका लोग्ने मरे स्वास्नीको सिन्दुर पुछ्यो। त्यति गरेर हत नेपालका जनता मरे भनेर राजाले 12 बजे राति घोषणा गर्यो। गरेर 26 गते घोषणा गर्यो, 27 गते मेरो छोरालाई गोली लाग्यो। थानामा किन पञ्चायती व्यवस्थाको मान्छे किन थुनेको भनेर यो हात्तीसाथ क्याम्पसका पिर्नेश्वर क्याम्पसका मान्छे डेलिगेसन गएको थिएन क्याम्पमा, त्यो थानामा। अनि मेरो छोरो चाहिँ म जस्तै राम्रो थियो, राम्री त छुइनँ म, तर म जस्तै थियो, त्यस्तै छोरो। अनि त्यही मेरो छोरो जोसिलो। अनि अब उता क्याम्पसका त ठुल्ठुला भएका विद्यार्थीहरू, अनि भनेपछि त्यो विद्यार्थीलाई चाहिँ अब उनीहरूलाई चाहिँ थानामा आउँदा केही गर्दाखेरि चाहिँ हामीलाई केही पर्छ भनेर चाहिँ हाम्रै सुशीललाई तैनात त्यो सेना जस्तो मेरो छोरो सेना गोली पेट्रोल खन्या भनेर हानेर अनि मेरो छोरालाई पेट्रोल खन्याउने, अनि आगो लाउने, अर्को जुसा हाल्ने र भाग्ने, अनि मेरो छोरालाई ताकेर गोली हान्यो। हेर्नु है मेरो छोरो 46 सालका कुरा तपाईँलाई सुनाउनु चाहिँ किन उपमेयर भएर है, नभए तपाईँ गाउँको एउटा मान्छे किन सुनाउनु पर्छ त? सम्बन्धी मान्छेलाई सुनाउनु पर्छ, सुनाउनु पर्ने कुरा। तपाईँ मान्छे हो, तपाईँ मान्छे हो, मान्छे धेरै किसिमका हुन्छन्। हेर्नु तपाईँले त बुझेकै होला, पढे लेखेको, हामी त पढे लेखेको मान्छे, म चाहिँ पढेर बाठी भयो कि तपाईँहरू चाहिँ पढे लेखेर बाठो हुनुभयो। अनिखेर त्यसो भनेपछि अनि त्यसरी हान्यो, मेरो छोरालाई लाठी गायब गरिदियो। मेरो एउटा छोरो, एउटा छोरा, एउटा छोरी, अनि गायब गऱ्यो। अनि मैले 12 बजे राति 12 बजे हानेको गोली 10 बजे मेरो छोरालाई गोली लाग्यो अरे भनेको हो होला सुनेर अनि राति म गएँ। कोही सबै दिउँसो सबैले थाहा रहेछ कतिको छोरोलाई गोली लाग्यो भनेर। अब मलाई थाहा थिएन, बिहे आएको थियो देवरको। अनि हामी त घर पोत्ने यता यता गएर बसेको त भरे यसो मेरो छोरो चाहिँ त्यो समय आएन, हराउनु मान्छे होइन भनेर जाँदाखेरि त अनि चोकमा जाँदा त छैन आएको भन्छ। यति एक दुईजना मान्छेको घरमा टिभी थियो, त्यो टिभीमा पो सक्यो भने जान्छु, त्यहाँ पनि छैन, कहीँ पनि छैन, कहीँ पनि छैन। अनि आफन्तलाई फोन गरेँ, एक दुई घर दुई चारवटा घर थियो, धेरै फोन पनि थिएन त्यतिखेर। अनि गर्दाखेरि अनि त्यो भनेपछि यहाँ त आएको छैन, यहाँ त आएको छैन भने। अनि त्यहाँको केटाहरूलाई मैले भने हेर्नु हेर्नु मेरो छोरो हरायो, गोली लाग्यो अरे धरानमा थानामा, बा मेरै छोरो हो कि क्या हो, जाउँ न भन्छु, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्नु भन्छ, ऊ पनि जान्नु भन्छ त। हेर्नु त मेरो साथीले। अनि 5जना केटाहरूलाई चाहिँ हिँड न, अरू बेला त भाउजू भाउजू मात्रै आउँथ्यो त, खाँदैन त थानाले त भनेर 4-5जना मान्छेलाई लिएर गएँ राति हुँदी। हेर्नु है त्यहाँ तपाईँलाई कहानी, अब तपाईँ बस्नु हुँदैन भन्नु न, म एकछिन बस्नु, खुट्टा पनि गल्यो होला, अब खुट्टा त गल्छ नि, भोट माग्दा त खुट्टा नगले के गर्छ त, गल्छ।
खानामा उभिएर हुन्छ। हो, गल्छ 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 गल्छ, मलाई थाहा छ।
अनि भनेपछि भनेर गए चाहिँ त्यो भान्चोबाट जाँदै त मान्छे त उता त ती साथीहरू एक्लै गएँ म, एक्लै गएर अनि के अरे गोली लाग्यो अरे के हो कसो हो कस्ता मान्छेलाई गोली लाग्यो भन्दा भने मैले, होइन आमा, होइन आमा, आमा त भने दिदी भने, म त अहिले मात्रै बुढी भएको त्यति त भर्खरकै थिएँ। अन्त होइन आमा, होइन आमा, तपाईँ होइन दिदी, यहाँ गोली त लागेको छैन, लागेको छैन, लाग्यो अरे गोली लाग्यो अरे, कस्तो मान्छेलाई लाग्यो, कस्तो लुगा लागेको थियो, कस्तो मान्छे थियो लु भन्नु, यहाँ लाग्यो अरे गोली भनेर र्याक्क पारेँ थानामा गएर म। अनि त्यसो भन्दाखेरि गोली त लाग्यो एकजना मान्छेलाई, 25-26 वर्षको मान्छेलाई गोली लाग्यो, हामीले क्याम्प पुर्याएको छ भनेर मलाई ढाँटो। हेर्नु है त्यो पुलिसको ढाँट त मलाई थाहा छँदैछ। त्यति गर। अनि अब छैन भनेपछि त अब 20जना पुलिस भएकोलाई म पसेकी मान्छे यस्तै जमघट भयो है, त्यहाँ पुलिस राइफल बोकेका पुलिस साँझ झमक्कै पऱ्यो। अनि छैन आमा, तपाईँ दिदी छैन, तपाईँको होइन, तपाईँको होइन भन्यो। भनेपछि त अब होइन भने त हो भनेर त भन्नुभयो नि, म त हात हतियार केही पनि छैन, मलाई के एउटाले ठिकै गर्दा म उडिहाल्थेँ होइन। अनि फर्केर आउँदा के अरे भान तपाईँहरूलाई चाहिँ सुन्न गाह्रो भयो होला कि, एकछिन धैर्य गरेर सुन्नु, सुन्नु इच्छा छ भने नभए जानुहोस्, बाटो लाग्नुहोस्। अनि त्यति भनेपछि होइन तपाईँलाई त यो कुरो त पचेन होला, मेरो चाहिँ दुःखको कुरा सुन्दैछु मेयरलाई।
होइन, सुन्छन् उनीहरू।
अनि त्यहाँबाट त्यति भयो। अनि त्यति भनेपछि आउँदा त बाबै भान्जोबाट उँभो लाग्छु त, भुइँमा पनि बत्ती दिपाबाली, माथि बत्ती पनि त्यो झलझले बत्ती पनि बालेको, म त फेन भएँ। ए बाबा अहिले म जाँदा केही थिएन, यस्तो के भयो भने त हाम्रो छोरो शहीद भएको, बहुदलीय व्यवस्था आएको भनेर पो बालेको रहेछ बत्ती त है। अनि घरमा आएर गाउँभरि सोधेँ, काहीँ पत्ता लागेन मेरो छोरो। अब म त पागल भइहालेँ, पागल भएर घरि बिउजिने घरि पागल हुने हुँदै हुँदै अनि आउँछन् बारबाट टनाटन यसरी मान्छे हेर्छ, अनि घरि होसमा छु घरि होसमा छुइनँ, 8 दिनसम्म म बेहोस। अनि भनेपछि त कोही खासे खुसे खासे खुसे, नेपालीको बानी नराम्रो, नेपालीको बानी नराम्रो। किनभनेदेखि मेरो घटना भइसक्यो, मेरो छोरो मऱ्यो भनेपछि त होइन थानाले मारेको, अब तपाईँ नरुनु मऱ्यो, अब यो सरकारले के व्यवस्था गर्ला भनिदिनु नि त। 8 दिनसम्म बेहोस, अब ऊ खाँचे खुसे गर्छ, यसो मान्छे हेर्छु खाँचे खुसे खाँचे खुसे गर्छ क्या, कुरा गर्छ। मैले त तथ्य कुरो त मैले सुन्नु छ नि त एक दिन। अनि भन्दा भन्दा अनि भरे 8 दिनदेखि क्रियाकाष्ठा गऱ्यौँ ओऱ्यौँ, अनि त्यस्तो भयो। अनि हेर त्यो पनि अब इतिहासका कुरा सुनाउनु पर्दा लामै हुन्छ हेर्नुहोस्।
अनि तपाईँलाई सुनाउन मैले अफिसमा एक दुईचोटि आएँ, तपाईँलाई भेटिनँ। तपाईँ जहिले संस्कृतितिर जानुहुन्थ्यो, अब म गएको तपाईँलाई भेटिनँ। अब नभेटेपछि मेघाले लेखेर गएको, त्यो पनि केही कार्यान्वयन भएन। अनि त्यतिकै त्यतिकै अब कुनै दिन जाउँला भन्दा चाहिँ अब भोटको कुरा आयो। अब भोट आउँदाखेरि अब माग्न आउनुभयो, माग्न आउँदा मेरो कुरो दर्शाउन पाएँ तपाईँलाई। अनि यो जनआन्दोलनमा शहीद भएको मान्छे यो एउटा शालिग बन्नुपर्छ पर्दैन, त्यसको शालिग बन्नुपर्छ पर्दैन भन्नु त गहना त त्यो हो नि त। मेरो छोरो गहना होइन, हड्डी मासुको हाड खोडको मान्छे हो। तर देशको लागि शहीद भइदिएर पो तपाईँहरू मेयर भएर उठ्न पाउनुभयो त, ऊ मन्त्री भयो त, उपमन्त्री भयो त होइन। लु मेयर त पाउनु त होला, कोही नमरेको मेयर पाउनुहुन्छ, मन्त्री त पाइँदैन त। हल्लिने कुर्सीमा त यसो बस्न त पाउँदैन थियो होला नि त, पाउँदै पाउँदै। म पनि अलिअलि पढेको छु, धेरै पढेको छुइनँ कि।
पाउँदैन।
अनि हल्लिने कुर्सीमा बसेर छ, भात पकाउँछ स्वास्नीले, त्यत्रो रास ढिँडोको डल्लो क्या खाएर छोरो डिस्कोमा हो कि फिस्कोमा हो कि लिस्कोमा गयो, त्यसलाई त माया छैन मेरा छोराको। उसको छोरो त यत्रो ढिँडोको डल्लो खाएर हिँड्दछ, छोरो छैन नि, त्यसको मरेको छैन नि त। मर्नेलाई त वेदना छ नि त, छ कि छैन भन्नु त, वेदना छ कि छैन? तपाईँले मेरो छोरो लियो भनेको होइन मैले, तर जनआन्दोलनमा शहीद हुने मान्छेको शालिग बन्नुपर्छ कि पर्दैन, त्यो एक। दुई नम्बरमा नगरपालिकाले पारित गरेको कुरो यो बाटो नामाकरण, मेरो चामलका बोरा दे, मलाई लाख रुपियाँ दे, मेरो स्वास्नी ससरी लोग्ने पाल्दे भनेको छुइनँ नि मैले, भनेको छुइनँ नि।
छैन छैन।
भनेदेखि यो बाटो नामाकरण नगरपालिका नामाकरण भएर सात दलका माओवादी फाओवादी नबोला है कोही पनि, ए उता जा,
ठिक छ ठिक छ, सुन्दैछ मैले।
अनि के अरे माओवादी जन्म्यो, खाउवादी जन्म्यो, लाउवादी जन्म्यो, अहिले राप्रापा थाप्रापा माप्रापा सबै जन्मे, जन्मिने बेलामा जन्मे, दुनियाँका छोरा मरेर, लोग्ने मरेर, स्वास्नी मरेर। अब अहिले उहाँ के अरे त्यो सुशीला कार्की मन्त्री हुन्थ्यो त, जेनजी मरे मन्त्री भई, अर्काका छोरा मरे रगतमा होली खेल्ने, अनि मन्त्री हुने मान्छेहरू, मन्त्री हुने, मन्त्री भएपछि त मरेको मान्छेको काम खोइ त, मरेको मान्छेको यो मान्छे मऱ्यो भनेपछि त्यसको कुरो चाहिँ खोइ त, मरे चाहिँ मरिरह्यो, त्यसको बाबुमा मरिरह्यो, त्यसको घर मसानघाट भइरहेको छ। अनि होलीमा रगत गरौँ हल्लिने कुर्सीमा बस्ने बस्ने। तपाईँलाई भन्नुको त तपाईँ त यो धरान नगरपालिकाभरिको बाउ हो नि त, भोट दिने नदिने त जनताको काम हो।
मैले बुझिसकेँ तपाईँले भन्नु। हो हो
तपाईँले राम्रो काम गरेर दिनु देखाउनु त भोट दिन्छ कि दिँदैन, तपाईँले यसो गरेर आउनै पर्दैन। हर्कसँग जिन्दाबाद भनिदिन्छ मान्छे।
हो,
म रक्सी खाएको छुइनँ, खाएको छुइनँ, मैले भात खाएको दाल भात तरकारी अघि अनि भनेदेखि पीडा भएको मान्छे भन्छ, मान्छे हाँसेन हि गरेर हाँस्ने त दुई पैसाको दाँत देख्नु पैसा लाग्दैन।
थाहा छ मलाई, थाहा छ, मैले बुझेको छु दिदी, मैले बुझेको छु। ल मैले अलिकति दुई चारवटा प्रश्न गरेँ ल।
हजुर भन्नु न।
तपाईँले त्यो तपाईँको छोरा, अब मलाई त आजै थाहा भयो होइन।
आज त तपाईँलाई भन्न मिल्यो, ओ भाइ ओ भाइ त भने मिल्यो यो बरन्डा त पहिले त भन्नै पाइँदैन, म त्यो कुरो तपाईँलाई पहिले दर्शाउँथेँ म।
अँ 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 त्यो पहिला अब सुन्नु है, अब सुन्नुहोस् है, तपाईँको त्यो छोराको शालिग बन्नुपर्छ भन्ने त्यो कुरा लिएर तपाईँहरू नगरपालिका कहीँ कतै जानुभयो या नगरपालिका?
अँ हजुर होइन, ऊ त उपखुटीले यसो गरेर टिपो, छविलाल कटेल, जमुना कटेल, शहीदकी आमा, बाउको बाउ, आमाको आमा भनेर टिपो, होला तानी भने, होला तानी भने पुरै गरौँ। जितेर उपमेयर भएर पैसा भट्टाभट्टी। अन्त शहीदको आमाको बाउको थाहा थाहा छैन।
ठिक छ, यसो गर्छु म, तपाईँको यो कुरा जुन छ होइन, मैले गम्भीर रूपमा लिएको छु।
हजुर हजुर, तपाईँलाई तिन चारचोटि भेट्न गएँ, तपाईँलाई भेट्नै सकिनँ, मैले आफ्नो कुरा राख्न गएँ म।
अरूले जसरी लिए पनि मैले एकदमै गम्भीर रूपमा लिएको छु है। अब त्यही त, म नि व्यस्त, कता अब दस दुनियाँ व्यस्त भइन्छ।
व्यस्तै हुनुहुन्थ्यो तपाईँ। हजुर
त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा मैले गम्भीर रूपमा लिएँ। बनाउनुपर्छ, कहीँ कतै खोजेर बनाउनुपर्छ होइन।
सुन्नु नि, चारकोसा लाङ्गडी चोकमा, चारकोसा झाडीमा, तल के अरे केराती विश्वकर्मा मन्दिरमा होइन, शहीदको नि नगरपालिका हो कि यो विजयवीरको चोकमा हो कि, त्यस्ता सार्वजनिक कुरा सबैले आँखा पर्ने ठाउँमा राख्नुपर्छ।
हो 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 हो, हेर्न जाँदैन जाँदैन।
जङ्गलमा को जान्छ त्यहाँ शहीदको शालिग हेर्न? कसले जान्छ? शहीदको शालिग इलु इलु गरेर मात्रै जान्छ नि त्यो जङ्गलतिर त केटा र केटी।
हो त्यो हो। र अर्को कुरा त्यो सुन्नु न, यो कुरा मैले गरेँ र यो के अरे सडकको नामाकरणको बारेमा के भन्नुभएको थियो?
अनि के नामाकरणको बारेमा माओवादी, खाउवादी, राप्रापा, थाप्रापा सबै एमाले, सेमाले, खेमाले, काङ्ग्रेस सबै भएर पारित गरे। यहाँ कति एमालेका मान्छे पनि आइछन्, काङ्ग्रेसका मान्छे पनि आइरहेछन् यहाँ। सुलसुले भएर क्या, सुलसुले भएर तपाईँ कुरो बुझ्नु। यस्ता कुरो त म बुझेर म 50 वर्ष भयो धरानमा मेरो बिहे भएर आएको म, अहिले 69 वर्ष कि भएँ म। भनेदेखि सुलसुलेहरू पछि कसले के भन्छ, कसले भाषण गर्छ, त्यो हल्का साम्पाङले के भन्छ भनेर मान्छे अघि पछि हिँडिरहेको छन् यहाँ सुलसुलेहरू, चम्चाहरू। चम्चासित जोगिनु। तपाईँले राम्रो काम गर्यो कदर गर्छन् भने भोट स्योर जित्नुहुन्छ हेर्नु। अब मैले एउटालाई दिएर मात्रै तपाईँ जित्नुहुन्न हेर्नु। मन परेको मान्छे जेठाजु पऱ्यो भन्थ्यो अरे क्या एउटाले, मन पर्यो अरे एउटा केटीलाई जेठाली पर्यो अरे क्या।
अनि यो बाटोको नामाकरण चाहिँ के छ अहिले?
अनि बाटोको नामाकरण चाहिँ अनि सात दलका मान्छेले पारित गरेको कुरो। अनि यहाँ फणिन्द्र श्रेष्ठ म नामै तोकेर भन्छु, उसले यो बाटो नामाकरण हुन पाउँदैन भनेर त्यो भनेर चाहिँ उसको ज्वाइँ पनि त्यहीँ, नारायण बाबु पनि त्यहीँ, जय श्रेष्ठ पनि त्यहीँ काम गर्ने। अनि उनीहरूले भनेर यो बाटो रोके। अनि के कारणले रोक्छिस् त भन्दाखेरि मैले यो घुरेनमा चाहिँ उसलाई क्लब बनाउन जग्गा दिनु अरे, यहाँ मेरो जग्गा 1 बिघा जग्गा थियो कि दिनु, म यहाँ दिनँ, उता तल खरबारीको छेउमा यो बाटो, यो तलतिरको बाटो उहाँ तलसम्म गइरहेछ। त्यो बाटो जहाँ पनि बाटो गएपछि त गाडी पुगिहाल्छ नि, अहिले ओलन्चङ गोलामा गाडी पुग्छ। यो त नगरपालिका उपनगरपालिका हो, हो कि भन्नु त? मेरो बारीको साइडबाट दिन्छु बारी, म तपाईँलाई क्लब बनाउने मेरो छोराको नाममा, ल ठिक छ भनेर दिन्छु भन्दाखेरि यहाँ दिनु अरे घुरेनमा। घुरेनमा म एकछिनको लागि क्लबमा दिन्छु, म त पछाडि आँखा छैन, म त अगाडि आँखा छन्, पछाडि आँखामा अगाडि मात्रै दिन्छ घुरेनमा। क्लब बनाएपछि क्लबमा त उनीहरू नाच गान गर्लान्, झ्याङ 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 गर्लान् अरे, मेरा घरमा सुत्केरी होला अरे, मेरा घरमा मान्छे मर्ला अरे, तिनीहरूलाई पर्वाह हुन्छ, दिने बेला किन दिस् त भन्छ होइन। अनि मैले यहाँ छेउमा दिन्न, अलि बाटैले भेट्ने ठाउँमा तल दिन्छु भन्दा नलिने अरे। माग्ने मान्छेले रोजी छाडी रोजी रोजी पाइन्छ? तपाईँ माग्न आउने तपाईँको घरको मलाई बासमती चामल दिनु भन्दा म दिन्छु, म मोटा चामल मुसी चामल ल्याएर दिन्छु नि त, दिन्छु नि त भनेदेखि।
सही कुरा।
अनि माग्नेलाई दिन्छु भन्दा पनि धर्न पाउने नि, हामीलाई दागा धरेको छ, कुन चाहिँ कसका बाउको घरमा के खाएको थियो, एउटा एक कप चिया एक कप पानी खाएको छैन मैले। अनि मेरो छोरो शहीद भयो, उनीहरूको ढेँडाको डल्लो क्या, यत्रो रास क्या, यत्रो थालमा अटी नअटी हालेर भात गम खाएर छोरो डिस्कोमा जान्छ, जागिरमा जान्छ, रन्डीमा जान्छ, बेसीमा जान्छ। अब मेरो छोरो मऱ्यो, मेरो छोराको त उसलाई माया छैन। अनि माया हुने बौलाउँछ, अनि बौलाई जमुना कटेल बौलाई, छोरो मर्दा मान्छे बौलाउँदैन, मेरो साथ बौलाउँछ बौलाउँदैन। घरखेत मान्छे खेत बगाउँदाखेरि मान्छे बौलाउँछ बौलाउँदैन। लोग्ने मर्दा स्वास्नी बौलाउँछ कि बौलाउँदैन, स्वास्नी मर्दा लोग्ने पनि बौलाउँछ, किनभने उसले त भोलि अर्को बिहे गर्ने पनि चान्स छ। र पनि त्यो माया प्रीति बसेका लोग्ने स्वास्नी छन् भने स्वास्नी जेठी स्वास्नी कान्छी आउली नआउली भनेर लोग्ने पनि बौलाउँछ। हेर्नु है त्यहाँ, भने छोरो मर्दाखेरि मान्छे बौलाउँदैन, बौलाउँदैन। 6 महिना त म छोराको पेन लुगा बाँधेर हिँडेँ अरे, अब अरे भन्छन्, अब अरे अरे अब कता भयो अरे के भयो त, त्यही हो कुरो। अनि पागल, मलाई पागल भनेपछि म बोल्दिनँ नि त, पागल भनेपछि त पागलले के बोल्नु? मेरो कथा व्यथा सुनाउँदाखेरि मान्छे पागल, मान्छेलाई पागल भन्न पाइन्छ? पागल भन्न पाइन्छ त? निसा भनेको कहाँ गइरहेछ? त्यही निसा जहाँसुकै गएर अहिले ओलीको कुरा, ओली काङ्ग्रेसको त भर्सना गर्छु म, हेर्नु तपाईँहरू नयाँ युवाले काम गर्नुपर्छ। अब गर्दाखेरि पनि अब आफूले मान्छे पनि रिसाउनु पर्यो, अब यसरी घरमा पुगेर माग्नु पर्यो, हजुर भन्नु पर्यो, गरे अनुसार काम दिनुहोस् भन्नु पर्यो।
हो
बाटो मलाई म त घन्टीको मन पर्यो अथवा म हर्का सामाको माटो मन पर्यो भन्दैमा त बाटो हिँड्दा त मान्छेले भोट त लो पर्दैन। हेर्नु हेर्नु, यहाँ आएर नमस्ते म आउँदैछु भोट माग्न, मलाई एउटा भोट दिनु भन्नुपर्छ घरमा।
ल, त्यही भएर आएको हो, त्यही भएर आएको। हजुर हो, होइन होइन, उताबाट आउँदै थियौँ।
यहाँ आउन तपाईँले इन्कार गर्दै हुनुहुन्थ्यो। सुखमा मात्रै मान्छे हाइयो भने दुःखमा पनि आइयो, सुखमा पनि आइयो मान्छेको।
होइन होइन होइन, यस्तो छ, सुन्नु न, यस्तो छ, के छ भने नि, अब जति सक्दो सबैजनालाई भेटौँ भन्ने नै छ, तर के छ भने हाम्रो अब के छ भने तपाईँको समय छोटो, त्यसो भएको कारणले हिँड्दैछौँ, जति सक्दो सबैलाई भेटौँ भन्नेमै छु म है।
हजुर त्यो त हो, आज भएन भोलि भेट्ने। हजुर होइन, सबैलाई रिझाउनु सबैलाई गर्नु हाइ हाइ नै हुन्छ, त्यो केही भएन।
ल ल दिदी, तपाईँले भन्नुभएको दुई चारवटा कुरा मैले मनमा लिएको छु होइन।
हजुर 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 हो मलाई दिनुभयो दिनुभयो
म अहिले नै तपाईँलाई केही वचन दिन्न, किनभने मैले अहिले के अरे मेयरको पदमा पनि म अहिले छैन।
छैन, अब दिइहाल्नुभयो राजीनामा।
यो बाटोहरूको बारेमा के के कुराहरू बारेमा म के रहेछ बुझ्छु होइन।
हजुर म त तपाईँलाई दुईचोटि गएँ, दुईचोटि त्यही त हुनुपर्ने त।
तपाईँको छोराको शालिक त बन्नुपर्ने हो होइन, त्यो किन अहिलेसम्म त्यसो भएन?
अनि बाटो नामाकरण सुन्नु, नामाकरण राप्रपाले, एमाले, माओवादीले, काङ्ग्रेसले, सात दलका मान्छेले पारित गरेको बाटो।
ल यो लिनु ल।
मैले बाटोमा चामल पनि खोजेको होइन, मैले पैसा पनि खोजेको होइन। यो बाटो नामाकरण किन हुँदैन भनेर मैले निवेदन दिँदा दिँदा घरको त्यो छैन, घरको हुन्छ नि त्यो लेखेको।
अहिले चाहिँ यो बाटोको नाम के छ? अहिले चाहिँ बाटोको नाम के छ त अहिले चाहिँ?
अब उनीहरूको नयाँ सडक भन्छ न, म सुशील मार्ग भन्छु, सुशील मार्गमा प्लेट ल्याएर छापेर गरेको हाम्रो घरमा आएर फडिँदाले उकाएर लगो। ऊ यो गाउँको दादागिरी हो, दादागिरीले लगिरहेछ।
ए
त्यो परिणामै लास्टमा भोट भनेको लास्टमा निछोड हुन्छ नि त। तपाईँ त अहिले माग्न हिँड्दै हुन्छ, त्यस्तै कुरो हो त्यो पनि। लास्टमा निछोड भएपछि परिणाम देखाउँछ, जसले पनि निकाल्छ नि त्यो कुरो। अनि यस्तो यस्तो कारण भइरहेको छ हेर्नु। अनि के
ल, यो बारेमा म के अरे हाम्रो वडा अध्यक्षसँग पनि बुझ्छु र शहीदको सपना पुरा गर्नलाई निस्केको एउटा मान्छे हो है म।
अनि सुन्नु, अब म हजुर एउटा कुरो म बिर्सिन्छु फेरि।
यता सुन्नु न, मैले जाने बेलामा भन्छु, शहीदको सपना पुरा भएको छैन देशमा, होइन?
हजुर देशमा।
त्यसले गर्दाखेरि म एक्लै पनि हेरेर तपाईँ त्यसले गर्दा म हिँडेको छु।
यस्ता शहीद त कति हुने हुन् अब हेर्नु। हजुर हजुर,
तपाईँहरूले अब मलाई साथ दिनुपर्छ।
होइन साथ त मेरो भोट भनिहाल्यो नि, काम गरेर तपाईँले देखाएर माग्न हिँड्नुभएछ देलन मान्छेले होइन।
म म म म म हो हो हो, त्यो कुरा छ।
सबैको मनको मान्छेका मनमा म पस्न सक्दिनँ हेर्नु।
हुन्छ हुन्छ दिदी, यहाँको कुरा मैले सुनेँ, होइन?
हजुर सुने हजुर। अनि सुन्नु न, अब यता म एउटा कुरो बिर्सिन्छु।
अब मैले म
यो बाटो नामाकरण गर्नलाई मैले चामल मागेको छैन, मैले खाना मागेको छुइनँ। यो शहीद जनआन्दोलनमा शहीद भएको मान्छेको चाहिँ बाटो नामाकरण हुन सक्ने कि नसक्ने, शालिग बन्ने कि नबन्ने, अनि उसको आमाको चाहिँ राखेको त्यो दिल श्रेष्ठ र सूर्य श्रेष्ठ राख्छु भनेको थियो।
सक्नुपर्छ, भन्नुपर्छ।
यता नयाँ टोलका मान्छे, उता पनि छन् नि गाउँको मान्छे, शालिग शहीदको शालिग चाहिँ नबनाउने, बाटो नामाकरण नदिने, अनि तत्काली आमा र तेरो बाउको चाहिँ शालिग बनाउँछ लु बना त भनेर विरोध गरे होइन। यहाँ लाखौँ मान्छे मरे अमेरिका।